सम्मान गरेर हामी समापन गर्दैछौँ। यो
र एक अर्का बिच सद्भाव छ भनेर उहाँले आफ्नो मन्तव्य टुङ्ग्याइ।
पूर्वाधार भएको धरान भनेर हामी यस कार्यक्रममा उपस्थित भएका हाम्रो प्रदेशका मान्यज्यूहरू, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका डेपुटी डाइरेक्टरज्यू, वडाका वडा अध्यक्षज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, यसै गरी वडाका वडा सदस्यज्यूहरू, आदिवासी जनजाति महासङ्घ, सुनसरी उद्योग वाणिज्य सङ्घ, हाम्रो पत्रकार महासङ्घ, विभिन्न जात जाति सङ्गठन संस्थाका प्रतिनिधिहरू, यसै गरी धरान उपमहानगरपालिकाका विभिन्न महाशाखा शाखाका प्रमुखज्यूहरू, कर्मचारी साथीहरू, यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनका निम्ति आजको अन्तिम दिन पनि सरिक हुनुभएका उपस्थित धरानवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा म नमस्कार अभिवादन टक्र्याउन चाहन्छु। हामीले यही 20 गते हाम्रो जन्मोत्सवको उद्घाटन गऱ्यौँ र आज 5 दिनसम्म उल्लासमय ढङ्गले हाम्रो जन्मोत्सव मनायौँ। हामीले धरानको स्थापनाको दिनलाई स्मरण गर्दै हामी अगाडि बढिरहेका छौँ। हामीले 1950तिर धरानमा बस्ती निर्माणको प्रक्रिया सुरु हुँदै गर्दाखेरि धरानका ती दिन राणैकाल भयो भने देव शमशेरहरूले बस्ती फालेर 1997देखि आधिकारिक वैधानिक ढङ्गले बस्ती सुरुवात गरेका देव शमशेरदेखि लिएर 2090 साल 1990 बिर्सिन्छ फेरि यहाँ 1990 फेरि 1990 साल पछाडि फेरि सहर पुनर्निर्माणको निम्ति गरेका जिद्दा शमशेरका योगदानहरू, सायद 2017 साल पछि नगरपालिका घोषणा गरेर नरनाथ खनालबाट खनालजीको योगदान हुँदै विभिन्न कालखण्डहरू, पञ्चायत काल, बहुदल काल, अरू विभिन्न कालहरू पुरा गर्दै अहिलेसम्म आइपुग्दाखेरि यो धरानको विकास निर्माण, पूर्वाधार निर्माण, संस्कृतिको निर्माण, शिक्षामा गरेका योगदान र शिक्षामा भएका निर्माण, यी यावत चिजहरूलाई उच्च सम्मान गर्दै हाम्रो यो 124औं नगर उत्सव समापन हुँदैछ। धरान भन्ने श्रृङ्खलामा हाम्रा अग्रजहरूले गरेका योगदानलाई हामीले सम्मान गर्दै, स्मरण गर्दै धरानलाई अझ नयाँ उचाइमा बढाउनका निम्ति प्रण गर्दै हामी यो कार्यक्रमको समापन गर्दैछौँ। हामीले धरानलाई आज विकसित र समृद्ध सहर भनिरहेका छौँ। यो समृद्ध सहर, विकसित सहर, आधुनिक सहर एउटा धराने नागरिक वा कुनै एक अमुक व्यक्तिको एउटा योगदानले मात्र होइन, सयौं हजारौं धरानका अग्रज दिग्गज व्यक्तित्वहरूको योगदान भूमिकाहरू जोडिँदै आज यो धरान बनेको छ र यो बनेको धरानमा अहिले हामी पनि यो भूमिकालाई जोड्दै आउने पुस्ताहरूले, आउने सन्ततिलाई धरान हस्तान्तरण गर्नुपर्ने जिम्मेदारी र दायित्वहरू छन्। त्यो दायित्व वहन गर्ने नेतृत्व हामी अहिले आएका छौँ। म के भन्न चाहन्छु भन्दाखेरि हामी यो 5 दिनमा, हामी यो 5 दिनको बिचमा हामीले धरान सफा धरान हो भनेर सरसफाइ अभियान सञ्चालन गर्यौँ। हामीले स्वास्थ्यको केन्द्र, स्वास्थ्यको चाहिँ पूर्वाधार भएको धरान भनेर हामी स्वास्थ्यसँग सम्बन्धित कार्यक्रमहरू गरेर हामीले उत्सव मनायौँ। हामीले मतलब नागरिकको स्वास्थ्यसँग जोडिएर हामीले दलहरू, हिँड्ने कार्यक्रमहरू हामीले सञ्चालन गरेर हामीले धरान उत्सव मनायौँ। अहिले पछिल्लो समय हाम्रो धरान नगर प्रमुखज्यूको नेतृत्वमा श्रमको संस्कृति पनि धरानको संस्कृति हो भन्ने मान्यतालाई मनन गर्दै आज बिहान कुटो गैँती बेल्चा बोल्न नआए नहुन होला, बेल्चा बोकेर यस्तै यस्तै एउटा विरोध परिदिन्छ, फेरि ट्रोल बनाउँछन् साथीहरूले, बनाएर चाहिँ व्यापक रूपमा आज यो उत्सवमा चाहिँ त्यो भूमिकालाई जोड्यौँ बनायौँ। हामीले भन्यौँ, हामीले शिक्षाको पूर्वाधार भएको सहर, स्वास्थ्यको पूर्वाधार भएको सहर, कला र संस्कृतिको सङ्गम स्थल, त्यसको पूर्वाधार भएको सहरको रूपमा धरानलाई हामीले स्थापित गरेका छौँ। र यसलाई अझै अघि पनि मैले भने उन्नत र उच्च स्तरमा हामीले लैजानुपर्ने हाम्रो दायित्व र जिम्मेदारी छन्। त्यो दायित्व र जिम्मेदारी वहन गर्नका निम्ति नगर नेतृत्व सदैव तत्पर छ, तत्पर रहनु पर्दछ। त्यो धरानी जनताको भावनालाई हामीले जोड्नु पर्दछ भन्ने मलाई लाग्दछ। र मैले अघि पनि भने, यो हाम्रो धरान साँच्चै साँच्चै सुन्दर छ, हरेक हिसाबले सुन्दर छ। तपाईँ प्राकृतिक हिसाबले सुन्दर छ, सांस्कृतिक हिसाबले सुन्दर छ, भाषिक हिसाबले सुन्दर छ, हरेक हिसाबले धरान सुन्दर छ, सभ्य छ, समुन्नत छ। यो सभ्य समुन्नत सुन्दर सहरको हामी नागरिकहरू सभ्य र एकदम सभ्य भएर हामीले हाम्रो परिचयलाई स्थापित गर्नुपर्ने अहिलेको आवश्यकता पनि छ। हामी एकले अर्कालाई सम्मान गरेर धरानको चाहिँ सम्मानको संस्कृतिलाई पनि आम दुनियाँमा साबित गर्नुपर्नेछ, प्रदर्शित गर्नुपर्नेछ। हामी त्यसका निम्ति धरानका आम नागरिकहरू सचेत भएर अगाडि बढ्नुपर्नेछ। हाम्रो खोल ओढेर, हाम्रो धरानको खोल ओढेर, धरानका विषयको बहाना बनाएर धरानलाई अराजकता बनाउन चाहनेहरूलाई हामीले सचेत गराउनु पर्ने जिम्मेदारी र दायित्व पनि छ। त्यो कुरा पनि मनन गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र त्यसैले गर्दा म फेरि पनि यो हाम्रो अघि पनि मैले भने 1950, हुन त हामी 1950 बस्ती विकासको कुरा ल बस्ती निर्माणको कुरा, बस्ती स्थापनाको कुरालाई जोड्दै गर्दा त्यति मात्र पुग्दैन। हामी उहिले वैदिक कालका कुराहरू, हामी पिण्डेश्वर, दन्तकाली, बुढा सुब्बाका इतिहासहरू पनि थुप्रै इतिहासहरू जोड्दै आउँछन्। तर हामी पछिल्लो आधुनिक धरान निर्माणको कुरामा जोडेर कुरा गर्दा गर्दा ती दिनहरू हामीले सम्झिनुपर्छ, तिनलाई सम्मान गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र तिनैको सम्मान गर्दै, ती दिनहरूको सम्मान गर्दै, हाम्रा अग्रजहरूको सम्मान गर्दै हाम्रो धरान उत्सव 4 दिनसम्म चाहिँ भव्य र सभ्य रूपमा सम्मान गरेर हामी समापन गर्दैछौँ। यो उत्सव स्थलले सबै जाति, भाषा, धर्म, संस्कार, संस्कृतिलाई एउटै आँगनमा, एउटै उत्सव स्थलमा जोडेर समापन भइरहेको छ। यहाँ साकेला नाचियो, यहाँ च्याब्रु नाचिए, यहाँनिर डम्फुहरूको सेलोमा नाचगान भयो, यहाँनिर चाहिँ मारुनी र अरू थुप्रै थुप्रै हाम्रा कल्चरल भावनाहरूलाई जोडेर यो उत्सवको आँगन रमाएको थियो, रमायो, अहिले पनि रमाइरहेको छ हेर्नुहुन्छ। र हामी यस्तै धरान बनाउन चाहन्छौँ। यो धरानमा सबै जाति, भाषा, धर्म, संस्कृतिहरू मिलेर बस्छन्, एकले अर्कालाई सम्मान गरेर बस्छन्, एकले अर्कालाई प्रबन्धन गर्नका निम्ति तयार हुन्छन् भन्ने सन्देश पनि दिनुपर्नेछ। र धरानको नागरिक असाध्यै सभ्य छ, संयम छ, आवेशमा बोल्दैन, उत्तेजनामा बोल्दैन, गाली गलौज गर्दैन, एकले अर्कालाई सम्मान गर्ने कल्चर धरानी कल्चर हो भनेको त्यो कल्चरलाई पनि स्थापित गरेर धरान बस्न चाहन्छ, बसेको छ, बस्ने वातावरण बनाउनु पनि पर्छ भन्ने कुरा राख्दै म यो समापन कार्यक्रममा भव्य र सभ्य रूपमा सम्पन्न गराउनका निम्ति योगदान गर्नुहुने धरानका विभिन्न सामाजिक सङ्घ संस्थाहरू, धरानवासी आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, राजनीतिक दल, उद्योग वाणिज्य सङ्घ, पत्रकार महासङ्घ लगायत विभिन्न जात जातिका सङ्घ संस्थाहरू, विभिन्न सरकारी अफिस, विभिन्न चाहिँ निकायहरू जसले यो धरान उत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउनको निम्ति अहोरात्र खटेर आफ्नो भूमिका प्रदर्शन गर्दै भूमिका निर्वाह गर्दै योगदान गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्दै यो समापन कार्यक्रममा पनि भव्य र सभ्य रूपमा यो कार्यक्रमलाई सम्पन्न गराउनको निम्ति उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई आयोजक टिमको तर्फबाट हार्दिक स्वागत गर्दै मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
जातिहरू, भाषाहरू, धर्महरू छन् र अनेक अनेक बीच एकता कायम छ र एक अर्का बीच सद्भाव छ भनेर उहाँले आफ्नो मन्तव्य टुङ्ग्याइसक्नु भएको छ। उपस्थित महानुभावहरूलाई हाम्रो खानेपानीको व्यवस्था घन्टाघरको, त्यो घन्टाघरको चाहिँ हाम्रो स्तम्भ छेउमा चाहिँ हाम्रो खानेपानीको व्यवस्था गरिएको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। यसै बिचमा हाम्रो अतिथिहरूको आसन ग्रहणलाई म जोड्न चाहन्छु। अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। साथै मैदानमा रहनुभएका आदरणीय वडाध्यक्षज्यूहरूको मैले नाम अघि नै वाचन गरिसकेको हुनाले आदरणीय वडाध्यक्षज्यूहरूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहणका लागि धरान उपमहानगरपालिका न्यायिक समितिका सदस्य झरना पौडेल र चुन्नु थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु।